अहिले भर्खर सुर्खेत भन्ने फेरि अहिले फेरि जाजरकोट भन्ने फेरि के हो त्यस्तो नाटक?
अनि वारिपारी छ भगवान्, वारिपारी छ कि मेरो वारितिर पारतिर हो। भोलि नदी छ, नदी वारी नदी पारतिर हो कि साइडमै हो भने।
कहाँ छौ त अहिले तिमीहरू?
बसिरहेको छु।
मेरो नम्बर त ब्लक थियो त्यति दिनसम्म त।
कहाँ छ अनि आफू चाहिँ ब्लक गरेर राख्ने, मैले ब्लक गरेँ।
नम्बर ब्लक थियो, अहिले भर्खरै फोन आयो। मैले फोन लाउँदा जहिले पनि व्यस्तको व्यस्तै भनिरहेको थियो।
होइन त, एउटा को केटा मान्छेले फोन गर्दै थियो, अर्को को मान्छे हो?
मिडियाको सरहरू हुनुहुन्छ।
ए, कहाँको मिडिया हो?
काठमाडौँको।
ए, फोन गर्नुभएको थियो अहिले।
अब के गर्नु त, मैले राम्रोसँग सम्झाइरहेको थिएँ, आइजाऊ घर, अनि आफू नआए पनि उसलाई पठाइदेऊ। मैले भनि त रहेको थिएँ, मसँगै बस्नु छैन उसँग भने पनि आफ्नो छोराछोरीको जिम्मा लिनु पऱ्यो, तिन तिनवटा छोरी छ, मैले कसरी पाल्ने के गर्ने भनेर त मैले बारम्बार भनिराखेको थिएँ त मैले। अरू जस्तै भए त कति झगडा हुन्थ्यो, कति के हुन्थ्यो, मैले झगडा पनि गरिनँ, राम्रैसँग मैले सम्झाएँ तिमीलाई, तिमीलाई थाहा भएर नै बिहा गरेको, पहिला पनि भनिरहेको थिएँ मैले, मेरो घरको स्थिति यस्तो छ, अनि घर पनि देखाइदिएको, फोटो खिचेर घर सुद्धा हालिदिएको मैले, हालेको थिएँ कि थिएन मेरो चुन्नी घर खरको घर हुँदाखेरि। अनि विश्वास गर्यौ?
के नम्बरमा पैसा छैन मेरो, इङ्गोमा आउनु, इङ्गोमा कुरा गरौँ। ठिकै छ, केही छैन, मिडियामा दिएको के भयो त अनि? के छ, ठिकै छ।
अब के गर्छौ त, बुढालाई पठाइदिन्छौ कि के गर्छौ? राम्रोसँग भनिरहेको छु त्यही पनि अझ।
भएको पठाउने छ, नभए कहाँदेखि पठाउनु? जब आउला तब त आउला नि त अनि घर। अस्ति नै भने होइन मैले।
कहाँ हुनुहुन्छ त?
अस्ति नै त म भनिसकेँ अब त मैले त्यति भरेदेखि अनि अब के गर्छु, भएपछि त भए पठाउनु, नभए के पठाउनु म अहिले अब?
हो, उहाँलाई त रे कहाँ सिलगढीमा देखेँ तर गाउँको केटाहरूले रे।
कहाँ?
सिलगढीमा।
खै मलाई थाहा भएन।
भर्खरै एक महिना पनि भएको छैन।
उहिले 2 महिना भइसक्यो, अब डेढ दुई महिना पुग्न लागिसक्यो त गएको अनि।
तिमी कहाँ छौ त अहिले, सुर्खेतमै?
हजुर।
कुन ठाउँ सुर्खेत?
जाजरकोट भनेर अस्ति नै भने होइन मैले।
अहिले भर्खर सुर्खेत भन्ने फेरि अहिले फेरि जाजरकोट भन्ने फेरि के हो त्यस्तो नाटक?
अनि वारिपारी छ भगवान्, वारिपारी छ कि मेरो वारितिर पारतिर हो। भोलि नदी छ, नदी वारी नदी पारतिर हो कि साइडमै हो भने।
कुन ठाउँ हो त? गाउँको नामै जाजरकोट? जाजरकोटै गाउँको नामै जाजरकोट?
काफलकोट भन्छ।
काफलकोट?
हजुर।
काफलकोट कुन ठाउँ त?
नामै काफलकोट हो अनि ठाउँ के भन्छ त अनि?
टोलको नाम पनि हुन्छ नि त, टोलको नाम पनि हुन्छ त।
प्रशासनमा पनि निवेदन दिनुभएको छ। प्रशासनले भनेअनुसारले प्रशासनले उहाँहरूको नाम, सही एड्रेस र उहाँहरूलाई जुनसुकै ठाउँमा भए पनि हामीलाई सम्पर्क गरिदियो भने उनीहरूले ल्याउन तपाईँको चाहिँ होइन भ्यान लिएर तपाईँलाई लिन आउनलाई तयार हुन्छ। किन भन्दाखेरि हामीले तपाईँलाई सम्पर्कमा ल्याउने हो होइन, त्यो भएको कारण त्यस्तो गर्नुभन्दा तपाईँ सही मार्गमा आउनुभयो भने राम्रो होला। अनि कृष्ण परियार कहाँ हुनुहुन्छ अहिले? तपाईँसँगै हुनुहुन्छ अरे। सुन्नुहोस्, तपाईँ चाहिँ मेरो हिसाबले बहिनी नै पर्नुहुन्छ, म बहिनी भनेर रिस्पेक्ट गर्छु होइन। तपाईँ चाहिँ नडराएर ठ्याक्कै भन्नुहोस्। अनि कृष्ण परियारलाई नम्बर दिन सक्नुहुन्छ अर्थात् फोन नम्बर हामीसँग कुरा गराउनुहोस्। सत्य तथ्य के हो यो कुरा? अनि यो कुरा चाहिँ घरमा चाहिँ परिवार छोरीहरू छ तिनवटा, यो घर बनाएको छ होइन, एउटा कुराले चाहिँ भोलि गएर चाहिने चाहिँ परिवार कि अन्य पनि हो। अनि भोलि गएर तपाईँ आफै विश्वास गर्नुहोस् न, एउटा घरमा रहेको श्रीमतीलाई छोडेर अर्को श्रीमती समातेर जाने केटासँग तपाईँ चाहिँ आफ्नै एउटा माया प्रेम होला अर्थात् कुनै पनि समस्याले होला विवाह गरेर घरमा राखेको श्रीमतीलाई छोडेर जाने श्रीमानले भोलि तपाईँलाई मात्रै धोका दिन्न भन्ने कुरा तपाईँ विश्वास गर्न सक्नुहुन्छ? प्रक्रियामा आउनुहुन्छ कि नै? सल्लाहमा के गर्नुहुन्छ हाम्रो सम्पर्कमा? हो, सम्पर्कमा हुनुहुन्छ। तपाईँले डर तरासले तपाईँले यो नम्बर फाल्नुभयो भने पनि केही छैन। हो हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ लोकेसन तपाईँको सबै कुराहरू चाहिँ राखिराखेको छु। लोकेसन पनि पत्ता लगाएर हामी तपाईँसँग आउन सक्ने हामी त्यहाँसम्म पनि पाटो बनाइराखेका छौँ। तर पनि त्योभन्दा सहजै रूपमा सहज तरिकाले तपाईँ हामीसँग आएर कुरा राख्न चाहनुहुन्छ, कृष्ण नेपालीलाई हाम्रो सम्पर्कमा तपाईँले दिनुपर्छ। हजुर भन्नुहोस्, के गर्नुहुन्छ तपाईँ? यति कुरा भन्नुहोस्, धेरै लामो कुरा गर्न चाहदिनँ अहिलेलाई। तपाईँलाई सम्पर्कमा ल्याउनको लागि कुरा हामीले गरेको हौँ र कृष्ण परियारसँग स्वयं हामीसँग कुरा गराउनुहोस्। कृष्ण परियार, तपाईँ चाहिँ जहाँ जुनसुकै ठाउँमा गए पनि लुकेर बस्न चाहिँ कदा त्योभन्दा उहाँलाई तपाईँहरू सँगै हुनुहुन्छ अहिले पनि, सायद त्यहाँ चाहिँ सँगै हुनुहुन्छ होइन? तपाईँ चाहिँ भाइलाई दिनु त फोन दिनुहोस् न।
हजुर, तपाईँ चाहिँ विमला विकको भाइ हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त ठ्याक्कै।
यो प्रशासन प्रत्यक्षमा उसमा हेर्न मिल्दैन युट्युबबाट अहिले।
हजुर, कहाँ हो अरे? सुर्खेत कुन ठाउँ हुनुहुन्छ? म सुर्खेत वीरेन्द्रनगरको मान्छे हो म। हजुर, वीरेन्द्रनगर। त्यो सिमता कुन ठाउँ भन्नुहोस् न? सिमता खानी खोला। हजुरको नाम? हजुरको नाम भनिदिनुहोस् न। तपाईँ चाहिँ सिमता खानी खोला भन्नु फोन कटायो होइन? बाबु, हामी चाहिँ यति बेला यही फलोअप रिपोर्टको साथमा उपस्थित भएका थियौँ र हामी चाहिँ माया नेपालीको घरमा आइसकेपछि उहाँले चाहिँ हामीलाई कम्प्लेन गरिसकेपछि आफ्नो श्रीमानले अर्कै श्रीमती उठाएर लगेको करिब 3-4 वर्षबाट विदेशमा कमाउन जान्छु भनिसकेपछि विदेशमा जानुभयो। 3-4 वर्षसम्म विदेशमा जानुभयो र उहाँले चाहिँ विदेश गएको 9 महिना पछाडि उहाँले चाहिँ आफूले एउटा कान्छी श्रीमतीको रूपमा अर्थात् एउटा माया प्रेम गरेको केटीलाई राख्नुभयो र उहाँले चाहिँ यहाँदेखि माया नेपालीले नेपालदेखि फोन गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि म उहाँको साथी हुँ भनेर यसरी कुरा गर्नुहुन्छ। अहिले गएर अन्ततः उहाँहरूको चाहिँ दुवैजनाको पर्दाफास भएको छ। उहाँहरूले विवाह गरेर बस्नुभएको रहेछ र करिब 4 वर्षपछि नेपालमा आउनुभयो तर उहाँ चाहिँ अहिले फेरि नेपालमा आइसकेपछि घरमा आउनुहुन्छ। घरमा आइसकेपछि 9 महिना भयो, अहिले फेरि पनि उहाँ चाहिँ बेपत्ता हुनुभएको छ। सोही रिपोर्टको क्रममा उहाँलाई सम्पर्कमा ल्याउने प्रयास पनि गरेका छौँ। जुन विमला विक भनेर चिनिने नामले उहाँले फोन उठाउनुहुन्छ, उहाँ चाहिँ सुर्खेत छु भन्नुहुन्छ। भाइलाई फोन दिनुभएको छ। उहाँको भाइको नाम सोद्धा उहाँले चाहिँ नामै भन्नुहुन्न, फोन कटाउनुहुन्छ। यस पछाडिको फलोअप रिपोर्ट हेरौँ।
बाहिरियो भनेर मलाई आरोप आउला भनेर मात्रै स्वीकारे हुँ, नत्र मैले स्वीकार्ने मैले त्यतिखेरै थाहा पाएको थिएँ। अब उहाँले मेरो माया मान्नुहुन्थ्यो, घर छोराछोरीको माया मान्नुहुन्थ्यो भने त्यस्तो व्यवहार गर्नै हुन्थेन। अनि मैले फेरि बारम्बार कति सम्झाएँ, उसलाई पनि, बुढालाई पनि सम्झाएँ, उसको बुढीलाई पनि सम्झाएँ। कति सम्झाउँदाखेरि पनि उसले मानेन, उल्टो अझ मलाई रन्डी बेस्या भालु भनेर उल्टो मलाई गाली गर्ने। मैले हाम्रो बुवालाई पनि सुनाइदिनँ। अनि बुवाले भन्नुभयो यो त पागल रहेछ मान्छे, अनि किन फोन गर्छन्?
केटी मान्छेले भनेको त्यो विमला विकले
के हजुर श्रीमान त कहिले अहिलेसम्म मलाई नराम्रो शब्द अहिलेसम्म बोल्नु भएको छैन उहाँले।
ए त्यस्ता खालका असली शब्दहरू प्रयोग गर्नुभयो उहाँले।
बुवाले विश्वास गर्नु न भनेर बुवालाई पनि सुनाइदिएँ मैले, यो त मान्छे खतम रहेछ, यस्तो इज्जतले घर बसेको मान्छेलाई यसरी भन्ने त्यसले अनि भनेर बुवाले पनि भन्नुभयो। सबैलाई थाहा छ, आमाहरू सबैलाई थाहा छ, यहाँ त मामाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैलाई थाहा छ। मैले लुकाएर कुरा उसको कुरा बढाएर गरे होइन कि सबैलाई थाहा छ।
त्यो उहाँ हामीले क्या केस लाएको थियौँ इलाका प्रहरी कार्यालयमा, त्यहाँको कुरा गर्ने बेला पनि।
अब जस्तै कि तपाईँको विषयमा त अब आइसकेपछि यो विषय रहला।
हजुर
अब जस्तै कि अहिले चाहिँ तपाईँले बनाउनु भएको छ, जुन हामीलाई चाहिँ भनेअनुसारले हामीले चाहिँ यो रिपोर्ट तयार पारे अनुसार श्रीमान चाहिँ अर्कै विवाह गरेर बेपत्ता अर्थात् फरार भइसकेपछि सम्पर्कमै नआएपछि, मसँग कुरै नगरेपछि, मेरो सम्पर्कमा नआएर मेरो कुराहरू नबुझिदिएपछि, नसुनिदिएपछि म चाहिँ मिडियामा आउन बाध्य भएँ भन्नुभयो होइन।
हजुर हजुर
अब यो भिडियो तपाईँको श्रीमानले होइन, अर्को अर्थात् श्रीमती, अब अहिले भन्नुपर्दा सौता नै भनौँ, कान्छी सौताले हेर्नुभयो भने उहाँहरूलाई चाहिँ भन्न चाहिँ के चाहनुहुन्छ कि जस्तै तपाईँको मनमा पनि केही जिज्ञासा होला नि, यिनीहरू आइसकेपछि मैले यस्तो चाहेको छु, यस्तो गर्न चाहेको छु, अर्थात् तपाईँको श्रीमानले म आएर अब उसलाई म छोड्छु, अर्थात् मैले गल्ती गरिसकेँ, ऊबाट मेरो बच्चा बच्ची छैन, म अब आफ्नै घरको बुढीलाई सम्हाल्छु, म चाहिँ जे गल्ती गरेँ गरेँ, म एक्सक्युज गरेर तपाईँसँग बस्छु भन्नुभयो भने तपाईँको।
हजुर।